म सुनिल पान्डे, म वरिष्ठ माटो विज्ञको रूपमा यो माटो तथा मल परिक्षण प्रयोगशाला पोखरामा कार्यरत छु। र हाम्रो माटो तथा मल परिक्षण प्रयोगशाला पोखराले गण्डकी प्रदेशका 11 जिल्लामा माटो तथा मल जाँच सुविधा प्रदान गर्ने गरेको छ। र हामीले चाहिँ वर्षभरिमा विभिन्न ठाउँमा पुगेर माटो शिविर समेत सञ्चालन गर्ने र यसको अलावा प्रयोगशालामै आउने नमुनाहरू पनि जाँच गरेर किसानहरूलाई माटोमा चाहिँ मलखाद सिफारिस गर्ने र माटो अम्लीय छ भने त्यसमा कृषि चुन पनि सिफारिस गरेर माटो सुधारका उपायहरूको बारेमा किसानहरूलाई सरसल्लाह दिने गर्छौँ। र चाहिँ यो माटो जाँच चाहिँ अति आवश्यक छ। यो माटो जाँच नगरी खेतीपाती गर्नाले चाहिँ माटोको उत्पादनमा ह्रास आउने गर्छ र त्यस कारणले चाहिँ माटो जाँच गरेर माटोको अवस्था के छ जानकारी लिएर, माटोको अवस्था जानकारी लिएपछि त्यसमा मलखाद कति हाल्ने, माटो अम्लीय छ कि छैन अथवा अम्लीय छ भने कति केटीचुन हाल्ने र माटोमा सूक्ष्म तत्त्वको कमी केही छ भने त्यसमा सूक्ष्म तत्त्व हालेर माटोको सुधार कसरी गर्ने भन्ने कुराहरू चाहिँ माटो जाँचबाट थाहा हुने हुनाले चाहिँ माटोमा मलखादको सिफारिस, सूक्ष्म तत्त्वको सिफारिस र कृषि चुनको सिफारिस गर्नको लागि चाहिँ माटो जाँच अति आवश्यकता छ। र माटो जाँचमा चाहिँ यी कुराहरू सिफारिस गरिसकेपछि माटो सुधार हुने र माटोको व्यवस्थापन भइसकेपछि माटोमा खेतीपातीबाट चाहिँ हामी राम्रो फाइदा लिन सक्छौँ र उत्पादन पनि बढी हुने गर्छ। र तर अहिलेको अवस्थामा चाहिँ किसानहरू माटो नमुना लिएर आउँदाखेरि प्रयोगशालामा जाँच गर्न ल्याउँदाखेरि किसानहरूलाई चाहिँ माटोको चाहिँ नमुना लिने तरिकाबारे राम्रो जानकारी नभएको हुनाले चाहिँ सर्वप्रथम किसानहरूलाई चाहिँ माटो जाँच गर्न जाँदाखेरि माटोको नमुना कसरी लिने भनेर सिकाउन नै सबभन्दा ठुलो जरुरी छ। र माटोको नमुना लिनलाई चाहिँ हामीले विभिन्न कुरामा ख्याल गर्नुपर्ने हुन्छ। पहिलो कुरा चाहिँ माटोको नमुना लिनलाई चाहिँ माटोमा कुन बाली लगाउने भन्ने कुरा थाहा हुनुपर्छ। पहिलो चाहिँ अन्न बाली र तरकारी लगाउने हो भने त्यसको लागि चाहिँ 6 देखि 9 इन्च गहिराइसम्मको माटो लिनुपर्ने हुन्छ भने फलफुल लगाउने हो भने त्यसमा चाहिँ 3 फिट गहिराइसम्मको माटो लिनुपर्ने हुन्छ। अन्न बाली र तरकारीको लागि चाहिँ एउटा नमुना भए हुन्छ भने फलफुल लगाउने हो भने त्यसमा सतहदेखि 1 फुटसम्म एउटा, 1 फुटबाट 2 फुटसम्म अर्को र 2बाट 3 फुटसम्म अर्को गरेर 3टा नमुना लिनुपर्ने हुन्छ। र चाहिँ हामीले नमुना लिने तरिका म यहाँ सारांशमा भन्छु, तपाईँ राख्छु। र के छ भने सुरुमा चाहिँ हामीले माटोको नमुना लिनु छ भने अन्न बालीको लागि चाहिँ एउटा एक रोपनी जग्गाबाट चाहिँ 5 देखि 7 ठाउँबाट चाहिँ उपनमुनाहरू लिनुपर्ने हुन्छ। प्रत्येक उपनमुनामा चाहिँ हामीले भी आकारको खाल्डो खन्छौँ र भी आकारको खाल्डो खनिसकेपछि सतहबाट गहिरा 6 देखि 9 इन्च गहिराइसम्मको चाहिँ माथिदेखि तलसम्मको भित्ता तासेर नमुना लिन्छौँ र प्रत्येक ठाउँबाट त्यसरी लिएको माटो 5 देखि 7 ठाउँबाट उपनमुना लिइसकेपछि त्यसलाई मिसाएर हामीले एक ठाउँमा जम्मा गर्छौँ र जम्मा गरिसकेपछि त्यसलाई हामीले घटाएर आधी किलो बनाउनु पर्ने हुन्छ। एउटा नमुना चाहिँ आधी किलो हुनुपर्छ, धेरै नमुना लिएर काम हुँदैन। आधी किलो लिनको लागि चाहिँ हामीले 5 देखि 7 ठाउँबाट मिसाइसकेपछि माटो अलिक धेरै हुन्छ र त्यसलाई घटाउनको लागि हामीले गोलो बनाउँछौँ, त्यसलाई मसिनो गरेर पिन्छौँ र पिनेर चाहिँ मिसाइसकेपछि 4 भाग लगाउँछौँ। 4 भाग लगाइसकेपछि आम्ने सामनेको 2 भाग फाल्छौँ र 2 भाग चाहिँ मिसाउँछौँ। त्यसलाई फेरि मोल्छौँ, मोलेर फेरि त्यसलाई पनि 4 भाग लगाउँछौँ र 4 भाग लगाएपछि 2 भाग आम्ने सामने फाल्छौँ, 2 भाग मिसाउँछौँ। त्यसरी घटाउँदै लाँदा प्रत्येक पटक माटो आधी आधी हुँदै जान्छ र अन्त्यमा चाहिँ आधी किलो भइसकेपछि त्यसलाई सफा प्लास्टिकमा हालेर नाम ठेगाना लेखेर त्यसलाई प्रयोगशालासम्म पुऱ्याउनु पर्ने हुन्छ। र चाहिँ यो चाहिँ अन्नबालीको लागि तरिका भयो, एउटा नमुना हुन्छ भने फलफुलको लागि चाहिँ 3टा नमुना चाहिन्छ। सतहदेखि 1 फिटसम्म एउटा, 1देखि 2 फिटसम्म अर्को र 2देखि 3 फिटसम्म अर्को र प्रत्येकलाई चाहिँ अघि अन्नबालीकै तरिकाले प्रत्येक तिनवटालाई छुट्टा छुट्टै नमुना तयार पार्ने र तिनवटा नमुनालाई चाहिँ तिनवटा प्लास्टिकमा बेग्लै प्लास्टिकमा सङ्कलन गरेर 1 फुट 2 फुट 3 फुट चाहिँ भनेर कैफियत जनाएर नाम र ठेगाना लेखेर त्यसलाई प्रयोगशालासम्म ल्याउँदा फेरि हामीले प्रयोगशालामा जाँचेर रिपोर्ट दिन सक्छौँ र अन्त्यमा चाहिँ माटो जाँचेर किसानहरूलाई चाहिँ त्यो माटोमा चाहिँ मलखाद कति हाल्ने, कृषि चुन हाल्नुपर्छ पर्दैन कति हाल्ने र चाहिँ कम्पोस्ट कति हाल्ने भनेर चाहिँ किसानलाई रिपोर्ट हामीले प्रदान गर्छौँ र आवश्यक परेको खण्डमा चाहिँ सूक्ष्म तत्त्व पनि हामीले सिफारिस गर्छौँ।